10 महिना अगाडि मात्र नेपालमा टिकटक ब्यान गरिएको थियो। अस्ति भर्खर मात्र फेरि नेपालमा टिकटक रेजिस्टर गरिएको छ। तर टिकटक चाइनिज एप भएर पनि चाइनामै ब्यान गरिएको छ। किन, सोच्नुपर्ने कुरा होइन र? अर्को कुरा, हाम्रो छिमेकी देश इन्डियामा 2020देखि टिकटकमा सधैँको लागि ब्यान गरिएको छ। इन्डियामा मात्र होइन, अफगानिस्तान, अमेरिका, युरोपियन युनियनका थुप्रै देशहरू मिलाउने हो भने विश्वका 30 भन्दा बढी देशमा टिकटक ब्यान गरिएको छ, स्पेसल्ली सरकारी कर्मचारीको वर्किङ डिभाइसमा। यस्तो किन? के साँच्चै टिकटक चलाउन सुरक्षित छैन र? यसको पछाडिको कारण हो 2017मा चाइनाले ल्याएको नेसनल इन्टेलिजेन्स ल। त्योभन्दा नि इन्ट्रेस्टिङ कुरा के हो भने जुन कुरा फेसबुक, इन्स्टाग्रामलाई एचिभ गर्न दसौँ दस वर्ष लागेको थियो, त्यो कुरा टिकटकले एकै वर्षमा एचिभ गर्थ्यो, चाहे पैसाको कुरा हो चाहे अडियन्सको। नेपालमा करिब 22 लाख मान्छेहरूले टिकटक चलाउँछन्। नेपालमा टिकटकमाथि ब्यान हुनु भनेको डाइरेक्टली या इन्डाइरेक्टली टिकटकले धेरै घाटा बेहोर्नु हो। चाइनिज कम्पनी बाइटडान्सले सेप्टेम्बर 2017मा टिकटक लन्च गरेको थियो। त्योभन्दा पहिले ठिक एक वर्ष अर्थात् सेप्टेम्बर 2016मा टिकटक जस्तै डाउन एप लन्च गरेको थियो। डाउन एपले एक वर्षमै 100 मिलियन एक्टिभ युजर एचिभ गरेको थियो। यो एपको पपुलारिटी देखेर यो कम्पनीले ग्लोबल अडियन्सको लागि ठिक डाउन जस्तै डाउनकै इन्टरनेसनल भर्जन टिकटक 2017मा लन्च गरेको हो। इन्ट्रेस्टिङ कुरा, टिकटक चाइनामा चल्दैन, अर्थात् ब्यान गरिएको छ। त्यही भएर टिकटकको साटो चाइनामा डाउन एप प्रयोग गरिन्छ। टिकटकले अचम्मै तरिकाले ग्रोथ गरेको छ। अहिले टिकटकको विश्वभरि 1.5 billion monthly active user छन्। यही कुरा फेसबुक र इन्स्टाग्रामलाई एचिभ गर्न 10-10 वर्ष लागेको थियो। एक्जाम्पलको लागि इन्स्टाग्रामले 1 बिलियन अडियन्स एचिभ गर्न 7.5 वर्षभन्दा बढी लागेको थियो भने 2 बिलियन अडियन्स एचिभ गर्न 11 वर्षभन्दा बढी लागेको थियो। अब आफै सोच्नुहोस् त टिकटकको पपुलारिटी। अमेरिकाको मात्र कुरा गर्ने हो भने अमेरिकामा 170 मिलियन टिकटक युजर छन्। यो ग्राफ हेर्नुहोस्, 2018मा 133 मिलियन मन्थली एक्टिभ युजर थिए। यो नम्बर 2019मा 381 मिलियन पुग्छ अनि त्यसै गरी 2020मा 700 मिलियन, 2021मा 902 मिलियन, 2022मा 1.3 बिलियन अनि 2023मा 1.5 बिलियन युजर छन्। अनि डाउनलोडको कुरा गर्ने हो भने यो ग्राफ हेर्नु होला फेरि 2019मा 1.5 बिलियन डाउनलोड पुगिसकेको थियो भने अहिले 2023 सकिँदा 4.3 बिलियन डाउनलोड पुगेको छ। अब तपाईँको मनमा पक्कै पनि एउटा क्वेसन उठेको होला, यति धेरै डाउनलोड, यति धेरै युजर भएको कम्पनीले कति कमाउँछ भनेर। एउटा एक्जाम्पल भन्छु, एकछिन सोच्नु होला। 2024मा यसको ब्रान्ड भ्यालु 84 बिलियन US dollar थियो अनि 2023मा यसको मार्केट क्याप थियो 200 बिलियन अमेरिकन डलर, जबकि फेसबुकको ब्रान्ड भ्यालु 75 बिलियन अनि इन्स्टाग्रामको 70 बिलियन छ। मैले के देखाउन खोजिरहेको हो भने कहाँ पछि आएको टिकटकले मार्केट सोसियल मिडियाको जमानामा कसरी राज गरिरहेको छ भनेर। पहिले वर्षमा बिलियन कमाएको थियो, त्यसपछि त बिलियनका बिलियन। नपत्ता यो ग्राफ हेर्नुहोस्, 2018मा टिकटकको कलेक्ट भएको रेभिन्यू 0.15 बिलियन US dollar थियो अनि 2019मा 0.35 बिलियन, 2020मा 2.6 बिलियन US dollar. कति जम्प गरे हो? 2021मा 4.8 बिलियन US dollar, 2020को ठ्याक्कै डबल, 2022मा 94 बिलियन, 2021को डबलभन्दा धेरै, 2023मा 16 बिलियन अमेरिकन डलर, जुन 2022को डबलभन्दा अलि कम हो। अचम्म लाग्ने अर्को डाटा हेर्नुहोस्, 3.96 बिलियन मान्छेहरूले सोसियल मिडिया युज गर्छन्, त्यसको 26.26%ले टिकटक मात्रै युज गर्छन् अनि 5.4 बिलियन मान्छेहरूले इन्टरनेट युज गर्छन्, त्यसको 19.26 मान्छेहरूले टिकटक युज गर्छन्। यो हेरेर थाहा पाउन सकिन्छ कि टिकटकले कसरी मार्केट खाइरहेको छ भनेर। अमेजिङ, छोटो समयमा यत्रो एचिभ गर्नु भनेको अनबिलिभेबल हो। अब टिकटकको पपुलारिटी नेपालमा कस्तो छ त? नेपालमा 22 लाख मान्छेहरूले टिकटक चलाउँछन्। सामान्य तरिकाले बुझ्ने हो भने 10 जनामा 2 देखि 4 जनाले टिकटक चलाउँछन्। अझै विशेष गरी 18 देखि 34 वर्षको मान्छेहरूले धेरै मात्रामा टिकटक युज गर्दो रहेछ। अब यो कुरा बच्चाहरूमा पनि बिस्तारै सर्दैछ, जुन डेन्जरस हो। नर्मली एकजना नेपालीले एक दिनमा 89 मिनट टिकटक हेर्दो रहेछ। म तपाईँलाई एउटा कमेडी कुरा भन्छु, इस्टु कार्कीका अनुसार नेपाली टिकटकले गर्दा फेमस भएको हो रे। यो एउटा टिकटकको नेगेटिभ साइड इफेक्ट हो। टिकटकले कसरी कमन सेन्स, माइन्डको क्रिएटिभिटी ड्यामेज गरिरहेको छ भनेर बुझ्न सकिन्छ। So be careful. जहाँ घाटा हुन्छ त्यहाँ पक्कै पनि फाइदा हुन्छ। सो त्यही भएर टिकटकको सुरुमा फाइदाहरू के के छन् त्यो हेरौँ। पहिलो हो advertisement or marketing. Short form भिडियोमा एड चलाउन चाहनेहरूमध्ये 60%ले टिकटक मन पराउने रहेछन्, 19%ले टिकटक अनि 15%ले युट्युब सर्ट्स। 97% टिकटक युजरको मनमा कुनै पनि नयाँ कुरा देखेपछि खुल्दुली हुँदो रहेछ भने 37% युजरले केही न केही कुरा किन्ने गर्छन्। यो कुरा साँचो हो, एउटा स्टडीले नै देखाएको थियो। That's the power of advertisement. नपत्याए तपाईँले नि कहिले न कहिल्यै नयाँ कुरा देखेको बेला एक दुई दिनमा किन्छु अथवा दसैँमा किन्छु भनेर त्यसलाई एड टु फेभरेट गर्नुभएको होला। अब नेपालको कुरा गर्ने हो भने अनलाइन सपिङको कल्चर पनि हाइली टिकटकले नेपालमा पपुलारिटी पाएपछि नै भएको होला भन्दा फरक नपर्ला। अनि अर्को कुरा पठाओ, दराज, ई सेवा अनि फुडपान्डा जस्तो अनलाइन सपिङ प्लेटफर्मको युज पनि बढेको एउटा स्टडीले देखाएको थियो। अर्को फाइदा रहेको छ मोडेलिङ। तपाईँहरूले यिनीहरूलाई पक्कै पनि चिन्नुहुन्छ होला। यिनीहरू टिकटकबाट फेमस भएका हुन् भन्दा फरक नपर्ला। टिकटकबाट आफ्नो ट्यालेन्ट देखाएर मोडेल इन्डस्ट्रीतिर ब्याक टु ब्याक मौका पाइरहेका छन्। भन्नुको मतलब तपाईँहरूसँग सोर्स फोर्स केही छैन भने पनि तपाईँले राम्रो एक्टिङ गर्नुहुन्छ भने मेबी कुनै न कुनै प्रोड्युसरको नजरमा पर्नुहुन्छ। त्यो म्युजिक भिडियोको लागि हुनसक्छ या फिल्म इन्डस्ट्रीको लागि। अरू फाइदाको कुरा गर्ने हो भने हामीले टिकटकलाई एज अ इन्टरटेनमेन्टको रूपमा युज गर्न सक्छौँ, न्युज मिडिया फलो गर्नलाई पनि युज गर्न सक्छौँ, तर न्युज मिडियाको केसमा भने सतर्क रहनुपर्छ। प्रोपोगान्डा फैलाउनु। ताइवानको इलेक्सनमा टिकटकबाट यस्ता थुप्रै भिडियोहरू सर्कुलेट भएको थियो जसले ताइवानको पोलिटिक्समा नेगेटिभ इम्प्याक्ट पारेको थियो। भन्नुको मतलब प्रो चाइना न्युजहरू फैलाएको थियो। त्यसै गरी रसियन युक्रेनको वारमा पनि यस्तो प्रोपागान्डाहरू थुप्रै फैलिएको थियो, स्पेसली वेस्टर्न कन्ट्रीका मान्छेहरूलाई टार्गेट गरेर, जहाँ प्रो रसियन न्युजहरू देखाएको थियो। अनि अर्को त्योभन्दा नि घिनलाग्दो कुरा के हो भने जब रसिया र युक्रेनको युद्ध भयो, युक्रेनका केही सिनियर अफिसरहरूले विदेशमा थुप्रै गाडी घरहरू किनेको भनेर पनि नेगेटिभ न्युज एकदमै फैलिएको थियो। 2020तिर इन्डिया र चाइनाको बोर्डर क्ल्यास हुँदा पनि इन्डियाका 20 जना आर्मीहरू शहीद भएका थिए। यो कुरालाई पनि प्रो चाइना भनेर फैलाएको थियो। जस्तै नेपालको कुरा गर्ने हो भने यसले पोजिटिभ या नेगेटिभ कसरी हेर्नुहुन्छ तपाईँको विचार? बालेन शाह, रवि लामिछाने जितको पछाडि टिकटकको ठुलो हात छ। अनि अर्को कुरा, जब दुर्गा प्रसाईले मङ्सिर 7मा आन्दोलन गरे, यो आन्दोलनलाई टिकटकले हाइली बुस्ट गरेको थियो। म के भन्न खोजिरहेको भन्दाखेरि नर्मल मान्छेलाई टिकटकले सजिलै ब्रेन वास गर्न सकिन्छ। अर्को बेफाइदा कुरा गर्ने हो भने साइबर केसहरू बढ्न सक्छन्। जस्तै 4 वर्षमा नेपालमा 1600 भन्दा बढी साइबर केसहरू देखा परेको थियो। अनि अर्को हो सोसियल हार्मोनीमा एफेक्ट पनि पार्छ। जब नेपाल सरकारले टिकटकलाई ब्यान गरेको थियो, त्यसको पछाडिको एउटा कारण के देखेको थियो भने त्यो हो सामाजिक सद्भाव बिगार्न थाल्यो भनेर। यो कुरा साँचो हो। यस्ता यस्ता फोहोर बोलेको, सुन्नै नमिल्ने, देखाउन नमिल्ने कुरा टिकटकको लाइभमा खुलेआम भइरहेको छ। अनि न्युडिटीको कुरा त नगरौँ। यस्तो बेला सरकारले केही न केही कुरा अपनाउनु पर्छ। धेरै सोसियल मिडिया युज गर्नाले मान्छेहरूलाई डिप्रेसन, एन्जाइटी, मेन्टल डिसअर्डर हुने भएको कुरा पनि स्टडीले नै देखाएको छ। तपाईँ आफै सोच्नुहोस् न, म 5 मिनट मात्र टिकटक हेर्छु भन्नुहुन्छ, तपाईँहरूले दिनभरि हेरेको थाहा नै हुँदैन। अब आफै सोच्नुहोस् त, यसले हाम्रो दिमागको क्रिएटिभिटी कसरी बिगार्दैछ। त्यति मात्र नभएर हाम्रो सामाजिक, पारिवारिक र नैतिक जिम्मेवारीबाट पनि टाढा पार्दैछ। यो बुझ्नुपर्ने कुरा होइन र? अब चाइनाको कुरा गर्ने हो भने चाइनामा स्ट्रिक्ट नियम छ। त्यही भएर 18 वर्षभन्दा मुनिका बच्चाहरूलाई राति 10 बजेदेखि बिहान 6 बजेसम्म इन्टरनेट चलाउन पाउँदैनन्। सोसियल मिडिया, अनलाइन गेमिङहरू हप्तामा 3 घन्टाभन्दा बढी युज गर्न पाउँदैनन्। यस्तो नियमलाई तपाईँहरूले कसरी लिनुहुन्छ कमेन्ट गर्नुहोला।